बन्दीपुर जाउँला सँगै बसौँला,
क्यामेराले सेल्फी
खिच्नौला। Hello everyone, welcome back to my YouTube channel. आजको मेरो नयाँ भ्लगमा तपाईँहरू सबलाई स्वागत छ। आज चाहिँ हामी चट्ट लाएर, अब तपाईँहरूले थम्बनेलमा हेरी त हाल्नुभयो होला, तर पनि केही छैन, हामी चाहिँ तातो पानीतिर जाँदैछौँ। हामी चारजना छौँ अहिलेलाई चाहिँ, भरे कतिजना हुन्छ थाहा नै छैन। सरासर जाने हो, हल्का रमाइलो गर्ने हो। हाम्रो धार्मिक स्थलको बारेमा यसो हेरिदिनु के कस्तो छ भनेर, अनि यसो कमेन्ट समेन्ट गर्नु, त्यही नै हो। अहिले चाहिँ हामी हतार हतार निस्किँदैछौँ। यहाँनिर केटाहरू पुरा आत्तिरह अब ढिलो भयो भनेर, किनकि हामी हिजो नै प्लानिङ गरेको थियौँ छिटै जाने भनेर, तर आज चाहिँ अलिक ढिलै भइरहेछ। त्यही हो, ढिलो भन्दा पनि 7 बजेको प्लानिङ थियो, अहिले चाहिँ 6:30 जति भइसक्यो। यहाँनिर चाहिँ भोक्टेनीमा एकदम दामी बस्ने ठाउँ बनाएर रहेछ तप्पनेनमा। धेमा खित्तिला मेजङ खै। अहिले कहिलेतिर आउँछ यहाँ खनियावास गाउँपालिका 4 भोक्टेनी भन्ने, यहाँनिर पनि टाँसेको बोर्ड आउनु सक्छ है टिकटकतिर, टक्क लगाएर हेरिदिनु। सिँढीहरू नै बवाल बवाल बनाएको रहेछ योपालि चाहिँ, एकदम दामी लाग्यो। गाउँमा नआएको पनि धेरै भइसकेको थियो, अनि घुम्न नि पाइरहेछ, त्यसैमा म चाहिँ एकदम खुसी छु। टक्क लगाएर फाइनली दौडिँदै आएर हामी चाहिँ यसो हेर्दा फर्स्टमै पुगे जस्तो लागिरहेछ। सबजनालाई छोडेर भागिरहेछौँ हामी होइन, दुई तिनवटा टोली आउँदै रहेछ, तिनीहरू सबलाई छोडिसक्यो। अहिले चाहिँ हामी डुन्डुरेको भिरतिर पुगिसक्यौँ। अब एकछिनमा डुन्डुरेको पुल पनि देखाइदिन्छु, चट्ट परेर सट्ट लगाएर हेरिदिनु होला। त्यही हो, मेरो अनुहार अलिकति लगाएको छैन होला किनकि म कालो भइरहेछ। सबैजना हाम्रो साथीभाइहरू उताबाट गइसक्यो, म चाहिँ झोलुङ्गे पुलतिर जाँदैछु। मलाई चाहिँ झोलुङ्गे पुलमा एकदम बवाल लाग्छ। यहाँ तल चाहिँ एकदम खतरनाक खोला छ होइन, खोलामा फोन खस्यो भने फेरि मलाई आमाले मार्नुहुन्छ, त्यही भएर म चाहिँ सुरु सुरु हिँड्दैछु। अहिले लगभग पुग्न लागिसक्यो। ओ यहाँनिर पौडी त एकदम बवाल छ, एकछिन पर्खिनु, म पोखरी देखाइदिन्छु। सबैजना अगाडि पुगिसक्यो, म एक्लै लास्टमा दौडिरहेको छु एकदम खतरनाक पारामा, म्यान भर्सेस वाइल्ड तरिकाले। यसरी दौड्यो भने त म्याराथनै जित्छ नि। टोलीहरू छोडेर गइदिन्छ यार, तनाव छ नि पुरा। यस्तो भिरको बाटोमा दौडी दौडी जाँदैछु। खासै मान्छेहरू त यहाँबाट देखेको छैन, त्यहाँ तलबाट देखिन्छ अरे भन्दैछ। ए जेसुकै भए पनि बिस्तारै जाँदै गरौँ न, पुगि नै त हाल्छ। तर यो बाटो चाहिँ लास्टै डेन्जर छ, यस्तो भिड छ है, यहाँबाट गुल्टिन सक्नुहुन्छ। जो पनि आउनुहुन्छ, बुढाबुढी बच्चा बच्चीहरू, आफ्नो ख्याल राख्नु होला, बिस्तारै आउनु होला, हतार नगरिकन यस्तो ठाउँमा हतार गर्नुहुन्न, किनकि लड्न सक्छ होइन, भिरको बाटोमा जे पनि हुनसक्छ। सो गाइस, अब चाहिँ हामी बिस्तारै बिस्तारै पुग्न लागिसक्यो फाइनली, अलिकति मात्र बाँकी छ है। अब चाहिँ म बाटोको पनि यसो भिडियो बनाउँछु नि त। फाइनली अब हामी चाहिँ लगभग पुगिसक्यौँ। कहाँनिर हो भन्दाखेरि तातो पानीनिर चट्ट लाएर। अब चाहिँ भिरको बाटो यसरी हिँड्दैछौँ, यसो हेर्न सक्नुहुन्छ। अब चाहिँ टक्क लाएर हामी पुगिसक्यौँ। अनि अब चाहिँ पूजासुजा गर्नुपर्छ। सबै मान्छेहरू नुहाइधुवाइ गरिसकेछ। अब हामी लास्टमा पो परेछ। म त फर्स्टमै होला भनेर सोचिरहेको थिएँ, हिजोदेखि मान्छेहरू आएर बस्नुभएको रहेछ। ठिकै हो, टाढाको मान्छे आउनुपर्छ। म पसिना पसिना भइसक्यो।
तातो पानी माता जय होस्। आउने तातो पानी आइदियो, पठाइदिनु होला। सबैको रक्षा गरौँ, भलो गरौँ।
खेल्न चाहिँ गिजेछ त हौ।
他俩弄个这种模型。
यस्तो राम्रो ठाउँमा आएर सबैजनाले भाकल पूजा गर्दैछ, एकदम खुसी लागिरह। हाम्रो गाउँको यस क्षेत्रमा चाहिँ पुरा भन्ने गर्छ नि, तातो पानीले सेकेपछि त्यो सन्चो नभएको जिउहरू हुन्छ नि, हड्डीहरू दुखेको छ भने त्योहरू पनि ठिक हुन्छ भन्ने छ। अनि गनु ग्यास्ट्रिकहरू के के भन्छ नि, हो त्यो पनि ठिक हुनको लागि एउटा ओढार जस्तो रहेछ। अनि त्यहाँ सेकेपछि सबै ठिक हुन्छ भनेर किंवदन्तीहरूको भन्ने कथा छ हाम्रोतिर चाहिँ। यो किंवदन्ती अनुसार यहाँ पनि अब तातो पानीले अब चैत महिनामा कुन मङ्गलबार अनि कुन कुन बार होला नुहाएपछि एकदम आफ्नो ज्यानलाई आफ्नो पाप पखालेको के के समथिङ त्यस्तै भन्दो रहेछ। अनि त्यसै अनुसार म चाहिँ फेरि पाप पखाल्न भनेर आएको होइन, म चाहिँ यसो हेर्नको लागि आएको हो। अब सक्यो भने मैले गरेका पापहरूलाई पनि भुलिदिनु होला, त्यही हो। अनि सबैले यो भिडियोलाई मजासँगले हेर्नु होला। अझै पनि हाम्रो रमाइलो पलहरू बाँकी नै छ। म चाहिँ पसिना पसिना भएर गइरहेको छु, बसिरहेको छु, पुरा कालो कालो भइसक्यो। अब निधारमा यस्तो लगाइदिउँ न त, त्यही हो, हल्का रमाइलो गर्नै पर्यो। सर्लक्क लाएर साइली मैली यहाँनिर चाहिँ पहिला होइन एउटा धारा थियो, अनि यहाँनिर पनि नुहाइन्थ्यो तातो पानीमा। यहाँ माथिको चाहिँ मूल धारा थियो होइन, यहाँ माथि यो माथिको चाहिँ पुरै ब्लक भइसकेको छ। अनि त्यससँगै तल नयाँ बनाएको रहेछ एउटा कुवा जस्तो। अनि त्यसैमा प्रायः जस्तो सबैजना चाहिँ नुहाउँदो रहेछ। हामी पनि त्यहाँनिर गएर चट्टसँग नुहाउने हो, आजलाई रमाइलो गर्ने, त्यही त हो, अरू त के नै छ र। सर्लक्क साइली माइली होइन, माथा खराब बनाइदिन्छ नि फेरि हेरेन भने। यहाँनिर चाहिँ एकदम खतरनाक भइरहेको छ। यहाँनिर पौडी खेल्दैछ होइन दाइहरू साथीहरू, यहाँनिर हाम फाल्दैछ। ल दाइ फाल्नु त,
ल हाम हालिहालौँ न।
हाम फालौँ न ल।
माथि समय
यहाँनिर चाहिँ एकदम बवाल रमाइलो हुँदैछ, कम्पिटिसन जस्तै भइरहेको छ होइन। अनि सबैजना उहाँहरूलाई हेर्दै मात्र छ, टक्क रमाइलो लागेर। कस्तो भइरहेछ त आशिष भाइ?
एकदम राम्रो।
हाम्रो भेनालाई कस्तो भइरहेछ?
एकदम झकास झकास।
मेरो चाहिँ माथा खराब भइरहेछ, 1.5 घन्टा भइसक्यो नुहाउन धरी पाएको छैन।
यार।
अब गएर नुहाइदिने भनेको। यहाँबाट त पुरा गाडी गाडी देख्छ नि त फेरि केटा हो, गाडी तामा ह्यान्डलै ह्यान्डल, ठुल्ठुलो ह्यान्डल, हाम्रो केटाहरूले बुझ्छ।
हेरी हेरी छ।
स्टेरिङहरू चाहिँ पुरा हेरी हेरी पाउँछ है यहाँ त। ल रमाइलो भइरहेछ, त्यही नै हो, हेर्दै गर्नु, रमाइलो गर्दै गरौँ ल।
चाहिँ अब नुहाउने ठाउँमा भाइ र म आइपुगिसक्यो, तर यहाँनिर देख्न सक्नुहुन्छ पछाडिपट्टिको दृश्य निकै नै दर्दनाक छ। त्यही भएर हामी चाहिँ यता फर्केर बसिरहेछौँ। सो त्यही नै हो साथीभाइहरू, अब एकछिन नुहाऊँ भनेको मान्छे मान्छे छ, झन् फर्क्यो झन् धेरै आउँदो रहेछ। त्यही भएर अब चाहिँ जसो तसो नुहाएर भए पनि जान्छु, यहाँ नभए पनि माथि भए पनि नुहाएर जाने हो कि होइन? खन हेर्ने फेरि यहाँनिरबाट पौडी खेलेको दृश्य हेर्न सक्नुहुन्छ। यस्तो ठुलो खोला छ। यो चाहिँ हाम्रो गणेश हिमालबाट बग्दै आएको खोला हो। यो खोलाको नाम चाहिँ आँखु खोला हो। खोला अब नदीभन्दा पनि ठुलो छ, खोला भन्छ भन्दा चाहिँ त्यही नै हो। यस्तो रमाइलो छ।
घाम हाल्नु आँटेको छ।
7:30तिर आइपुग्यो कि 8 बजी, 7:45 8मा आइपुग्यो।
यहाँनिर चाहिँ बवाल रमाइलो हुँदैछ। अनि म पनि कपडा खोलेर बसिसकेको छु। त्यही हो, अब 50-50 बाँडेको छ, उतापट्टि आमाहरू, यतातिर बाउपट्टि, त्यही हो।
आशिष आइदिएर त मन मेचुङ यार
त्यही हो, हल्का रमाइलो भइरहेको छ। आशिष साबुन धरी ओला दाजी पैसा।
हेलो गाइस,
एकदम रमाइलो भइरह, तातो तातो भइरह।
यहाँतिर
धेरै बोतल निलो निम्बा निलो मेजे हो। आइ निमा तार दारी दाम लगी के बङ्गला पालै थिएन नि। खङ्गाया टिरिमे धेरै धेरै यहाँ बोतलमा हुर्पिया हुर्पिया धेरै दागो एकछिन न हो एकछिन।
अब घर जान लागेको हामीहरू चाहिँ नुहाइसक्यो।
एकदम नुहाउन एकदम मजा भयो। अब भोलि पर्सितिर आउनुपर्छ। अहिलेलाई चाहिँ मान्छे प्याकै प्याक छ। यो चैत महिनाभरि चाहिँ मान्छे मान्छे हुन्छ, अनि अर्को महिनामा चाहिँ हुँदैन। त्यही भएर
यहाँतिर हेर्नुहोस् गाइस, अनि यहाँतिर हेर्नु मामा।
इलेपबाट घरतिर अब बिस्तारै जाँदैछौँ। अब एकछिनमा खाना ए के अरे खाना त ल्याएन, खाजा खान्छौँ, त्यही नै त हो। हल्का रमाइलो भइरहेछ, यस्तै हो जिन्दगी। मुन्नम प्रेमे कस्तो छौँ माया मुनि ओ दुलवा अनि त आफन्तमा तिङ खप्लमा
गाडीमा वे
त्यही त हो नि, हल्का रमाइलो।
आगम्बा
यो चाहिँ हाम्रो दाना पानी टक्क
के गर्छौ बा? हन
त्यहाँ त
सुग्याप्जुम्बा
केही छैन, हल्का रमाइलो, हल्का अब खाजासाजा खाने हो अनि घरतिर जाने हो।
यान कतिले 200
यहाँनिर चाहिँ हाम्रो खाजा हो, यही हो। त्यहाँबाट यहाँसम्म आउँदा नि लास्टै थकाइ लाग्यो।
पुलको छेउतिर पुगेको छ।
एकदम रमाइलो भइरहेछ। अब चाहिँ हामी खाजासाजा खाएर फर्किँदैछौँ। हल्का घाम पनि टिलिक्क लगाइसकेको छ। अनि हाम्रो भाइ र म चाहिँ अँगालो मार्दै हिँडिरहेछौँ। अघितिर चाहिँ यही रोडमा हो म दौडेर आएको। अनि यतातिर सबैजना हाम्रो घर परिवारको आफन्तहरू हुनुहुन्छ, अनि पछाडितिर मैयाहरू हुनुहुन्छ। त्यही हो, हल्का रमाइलो त गर्नै पर्यो नि, नत्र कहाँ हुन्छ र, कहाँ चल्छ र होइन? त्यही नै त हो।
नेपालमा छ।
अब त्यो पुलमा गएर हल्का फुल्का दुई तिनवटा फोटो खिच्नु पर्ला, अनि घरतिर चलिदिनु पर्ला।
बन्दीपुर जाम्ला सँगै बसौँला क्यामराले सेल्फी
बन्दीपुर जाउँला सँगै बसौँला खानौला। 1 2 3 गो।
उकाली जाँदा देखे मैले एउटी सुन्दरीलाई सुन साइला दाइ।
आहा हो सुन साइला दाई हुँदैन होइन।
उहाँलाई आउने गीतै यति हो, त्यही हो। फर्की बस्नु, ए एउटा गीत गाउँछु है म बवाल खालको। फर्की बस्नु है फर्की आउँछु मै, 2-4 वर्ष हो सँगै बसौँ है। यस्तो यस्तो बवाल बवाल गीत गाउनुपर्छ, त्यही नै त हो, हल्का रमाइलो। घरमा फर्केर आइसक्यो हामी पनि चट्ट लगाएर चिटिक्क परेर। अनि यहाँनिर चाहिँ टिकटकको भूतहरू छ, अनि यहाँ फिरफिरी प्लेयरहरू यहाँनिर देख्न सक्नुहुन्छ, चक्रे तामाङ, नकुल तामाङ। हल्का रमाइलो हुँदैछ यहाँनिर। मुक्ला नपसे 5 वर्ष बसे भनेर दिइरहेछ, त्यही हो। अब म चाहिँ यत्तिकै मोबाइल हेर्दैछु, हल्का चार्ज नभएर चार्ज गर्दै मोबाइल हेर्दै, त्यही नै त हो नि, के गर्नु अब हेर्दै जानु के नै छ र। यो पालिको भ्लग यस्तै भइहाल्यो, अनि अर्को पालि चाहिँ एकदम बवाल लिएर आउनेछु। त्यति भन्दै म चाहिँ बिदा हुन्छु। सबैलाई I love you, bye bye.